र आज हामीले पश्चिम बङ्गालको माननीय गभर्नर महोदय, राज्यपाल महोदय केशरनाथ त्रिपाठीसँग भेट गऱ्यौँ र भेट गर्दाखेरि हामीले दार्जिलिङ वर्तमानमा भइरहेको जुन अवस्था छ, पुलिस एट्रोसिटिज हो कि, त्यो बतायौँ। अनि यहाँ गणतन्त्र छैन हो कि, यहाँ हाम्रो फन्डामेन्टल राइट्स हनन छ, यहाँ डेमोक्रेसी भन्ने छैन भनेर हामीलाई गणतन्त्र दिनुहोस् भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। र यही कुरा गर्दाखेरि हो कि हामीले मेमोरेन्डममा लेखेका छौँ कि गोर्खाल्यान्ड भन्ने भारतको संविधानभित्रको कुरा हो अनि this is people's aspiration, यहाँको जनचाहना त्यो हो। अनि भारतवर्षमा भाषाको आधारमा छुट्टै राज्य बनिएको छ हो कि, 15वटा राज्य थियो भारत स्वाधीन हुँदा, अहिले 29वटा भयो on the basis of language। त्यही कुराहरू उहाँलाई बतायौँ। र यसरी बताउँदाखेरि चाहिँ हामीले राजनाथ सिंह महोदयले दार्जिलिङको मान्छेलाई जुन आश्वासन दिएर हङ्गर स्ट्राइक मतलब हडताल विथड्र गराउनु भयो हो कि, त्यो कुरा पनि उहाँलाई अवगत गरायौँ। अनि उहाँले भन्नुभएको थियो कि हामी गोर्खाल्यान्ड माग्नेहरूसँग बस्छौँ, वार्ता बोलाउँछौँ भनेर, त्यो आजसम्म गर्नुभएको छैन हो कि, त्यो पनि हामीले मतलब we regret for that. अनि जो प्रतिनिधि हुनुहुन्थ्यो दार्जिलिङको सांसद, 2017देखि आफ्नो संसदीय क्षेत्र भेट्नु भएको छ, घुम्नै आउनु भएको छैन, यहाँको जनतालाई भेट्न आउनु भएको छैन, त्यही कुराहरू हामीले बताएको छौँ। अनि त्यो सँगसँगै यहाँ कुनै पनि राजनीतिक पार्टी, जुन राजनीतिक पार्टीले चाहिँ गणतन्त्रको कुरा गर्छ, छुट्टै राज्यको कुरा गर्छ, आफ्नो अधिकारको कुरा गर्छ, जुन राजनीतिक पार्टी टिएमसीसँग मिलेको छैन, स्टेट गभर्मेन्टको सँग मिलेको छैन, अलाइन भएको छैन, तिनीहरूलाई यहाँ तपाईँको पब्लिक मिटिङ गर्नु त परै जाओस्, इन्डोर मिटिङ गर्नसम्म दिँदैन भन्ने कुराहरू हामीले अवगत गरायौँ हो कि। त्यो सँगसँगै हेड हन्टिङ छ पुलिसको, पुलिस जुन एट्रोसिटिज छ हो कि, दार्जिलिङमा त्यति साह्रो उयो छ हो कि, जुन समरजित रोय जसले अच्युतम भट्टराईलाई उसको आमा छोरीलाई हो कि बलात्कार गर्छु, घर ढडाइदिन्छु भने उसलाई चिफ मिनिस्टर ब्रेभरी अवार्ड दियो। त्यो कुराहरू पनि हामीले हाम्रो मेमोरेन्डममा हालेका छौँ। अनि त्यो सँगसँगै we have mention this influx of Bangladesh, जुन अनुप्रवेशकारीहरू छ हो कि। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, you can go through the census of 2001, 1991देखि 2001सम्म सिलगढीको जुन जनसङ्ख्याको वृद्धि दर छ नि, that is unprecedented, 117% छ। भारतको राष्ट्रिय हो कि नेसनल ग्रोथ रेट, जनसङ्ख्याको जुन ग्रोथ रेट छ 21.34% छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङको 18% छ, तर सिलगढीको अनप्रेसिडेन्टेड 117%। अनि टोटल मान्छे त्यति बेला आएको 1991देखि 2001सम्म सिलगढीमा आएको रहेछ 2,55,420जना मान्छे आयो। कहाँबाट आयो? त्यो कुरामा अवगत गरायो। अनि पश्चिम बङ्गाल सरकारले नि, मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, रिफ्युजी एन्ड रिहेबिलिटेसन डिपार्टमेन्टमा जुन उनीहरूको वेबसाइटमै छ, बङ्गलादेशकोहरू 1971देखि 74 सालसम्म 60 लाख थियो, 1981 सालमा 80 लाख भयो। त्यो कुराहरू पनि हामीले दियौँ। हाम्रो मेमोरेन्डममा हामीले लेखेको छौँ हो कि तपाईँ हेड अफ the state हो, हो कि गभर्नर, तपाईँ ब्रिज हो भारत सरकार र पश्चिम बङ्गाल सरकारको, हामीलाई गणतन्त्र दिनुहोस्। र प्रेसिडेन्ट साहबले के अरे गभर्नर साहबले हामीलाई भन्नुभयो, मैले जति दिनु सक्छु गर्नु सक्छु म गरिदिन्छु, I'll write a letter to the government of India as well as state government, त्यसो भन्नुभएको छ। अनि त्यो सँगसँगै हामीले पिन्टेल भिलेजको जमिनको कुरा पनि हामीले गभर्नरलाई जिटिएलाई फर्काउनुपर्छ भनेर लेखेर दिएको छौँ। गभर्नर साहब पनि छक्क पर्नुभयो। Okay, district magistrate is not the authority to talk about the land, जमिनको विषयमा कुरा गर्ने उयो होइन। हो कि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको एउटा चिठीमा अर्को पक्ष जिटिएलाई हियरिङमा नबोलाई रातारात नाम काटियो। अनि जुन जमिन चाहिँ जिटिएलाई दिएको थियो after the accord of DGSA in the year 1988, हो कि एउटा सम्झौताका आधारमा, सन्धिको आधारमा यो भएको थियो भनेर अवगत गरायौँ। र गभर्नर साहबले भन्नुभयो यो is going to write to the state government in this regard, अनि regarding this atrocities he is going to write to the state government as well as Government of India, त्यस्तो भन्नुभएको छ।
अच्छा, को को भेट्नुभयो तपाईँहरू?
हामी तिनजना थियौँ, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र म, हो कि।
इन्डियन प्रेसिडेन्ट SK Pradhan.
हजुर। Direct the state government for impartial administration in the Darjeeling Hills. हो, त्यहाँदेखि direct the police to stop all those atrocities of any kind and head hunting. Restore democracy in the hills, allow political parties to hold public rallies, meetings, etc. Direct police not to file false cases against innocent people. Direct the state government to deport the Bangladeshi and Rohingyas influx at the earliest possible from Darjeeling, Kalimpong and Dooars region as well as rest of the country. Because Rohingyasहरूले, के बङ्गलादेशीहरूले हाम्रो रेभिन्यू सेयर गर्दैछ, हाम्रो रिसोर्सेस सेयर गर्दैछ, हाम्रो एजुकेसनमा लाग्ने रिसोर्सेस, हो कि हाम्रो हेल्थमा लाग्ने रिसोर्सेस, हाम्रो विकासमा लाग्ने रिसोर्सेस, हाम्रो इभन इम्प्लोइमेन्टमा लाग्ने, we'll have to share with those people. र governor being the head of the state, अब he has to direct to the state government.